गाउँ भन्नासाथ मनमा उठ्छ हरियाली, डाँडाकाँडा, खोला नाला, आमाको भातको बास्ना, बुबाको पसिनाले भिजेको खेतबारी र साथीहरूको हाँसोले गुन्जिएको आँगन। सबै कुरा साधारण हुन्छन्, तर त्यही साधारणमा लुकेको हुन्छ गाउँको साँचो सुन्दरता। हरेक दिन बिहान आशाले सुरु हुन्छ र साँझ सन्तुष्टको हाँसोले टुङ्गिन्छ। गाउँ त त्यो ठाउँ हो जहाँ आत्मा बस्छ, जहाँ सरलता पनि सुन्दर लाग्छ र सानो खुसीले पनि संसार ठुलो जस्तो लाग्छ। गाउँ केवल ठाउँ होइन, त्यो जीवनको अनुभव हो। हरेक गाउँको आफ्नो आफ्नो कथा हुन्छ। त्यसैगरी ओखलढुंगा जिल्लाको चिसङ्कुगढी गाउँपालिकामा पर्ने सानो तर सुन्दर गाउँ चस्कुको पनि कथा छुट्टै छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चस्कु गाउँ सानो तर आफैमा अपूर्व सुन्दरता बोकेको ठाउँ हो। पहाडको मुनि सजिएको यो गाउँ प्रकृतिको हातले बनाएको कला जस्तै लाग्छ। यस गाउँको खेतबारी, हावा, खोला नाला, वातावरण सबैमा एउटा मिठो शान्ति लुकेको छ। मानिसहरूको सरलपन, मिठो बोली र गाउँको आत्मीयता यही नै हो चस्कु गाउँको पहिचान। चस्कु गाउँको घरधुरीको गणना गर्दा जम्मा 42 घर रहेको छ। गाउँको सिरानतिर मुख्यतया मगर समुदायको बसोबास छ भने गाउँको पुछरतिर राई समुदायको पहिचान देख्न पाइन्छ। यही विविधताले चस्कु गाउँलाई अझै सुन्दर र मौलिक बनाएको छ।
सम्पूर्णलाई नमस्कार, म बृहस राई। डाँडाभन्दा उतापट्टि चाहिँ सोलुखुम्बु पर्छ भने जुन यो दुधकोशी पारी चाहिँ खोटाङ जिल्ला पर्छ। यो गाउँ चाहिँ अलिकति विकट छ है, तर विकटै भए पनि अब गाउँ भन्नुसाथ सबैको मनमा कुरा खेल्छ कि डाँडा काँडा, खोला नाला, वन जङ्गल है, यस्तै कुराहरूले भरिपूर्ण भएको यो चस्कु ठाउँ सानै भए तापनि यो गाउँको आफ्नै हरेक कुरामा एउटा छुट्टै किसिमको एउटा मिठास छ, आफ्नै मौलिक, आफ्नै संस्कृति र आफ्नै पहिचान छ। र यो गाउँको मेन आयस्रोत भनेको चाहिँ कृषि हो।
गाउँमा असार महिनाको आगमनसँगै धान रोपाइँको चहलपहलहरू सुरु हुन्छ। असार महिनामा रोपिएका हरेक धानको बिरुवा केवल अन्न होइन, धेरै परिवारको आशा, मेहनत र जीवनसँग जोडिएको हुन्छ।
गाउँको है यो एउटा प्राकृतिक सुन्दरता होइन, एउटा वातावरणहरू यो देख्दा चाहिँ होइन यो गाउँ छाड्नै मन लाग्दैन क्या है, कस्तो दामी क्या। आमा जहाँ घर यो के?
बिहानै सूर्य उब्जाउँदै गर्दा जुटेका मेहनती हातहरू आफ्नो थकाइ मेटाउन खाजा खान बस्छन्। थकाइ खाजाले मात्र होइन, गीत र हाँसोले पनि हाम्रो ऊर्जा फर्काउँछ र फेरि ती मेहनती हातहरू खेततिरै काम गर्न फर्कन्छन्। थकाइ छ, मेहनत छ, तर मनमा सन्तोष छ, किनकि यस मेहनतले जीवन चलेको छ, बालबच्चाहरूले राम्रो जीवन पाएको छ र गाउँको जीवन पनि यिनै मेहनती हातहरूले अडिएको छ। गाउँमा धान रोपाइँसँग एक किसिमको अचम्मको सन्तुष्टि पनि छ। माटोमा खुट्टा डुबाएर काम गर्दा थकाइ त लाग्छ, तर मनभित्र शान्तिको मिठो सत आउँछ।
गाउँको खुला आकाशमुनि हरियालीले घेरेको खेतको बीचमा जब सबै मेहनती हातहरू एउटै उद्देश्य लिएर जुट्छन्, त्यहाँ काम मात्र होइन, आत्माको खुसी पनि मिसिन्छ। पसिनाले भिजेको लुगा, माटोले छोपिएको हात, तर मन भने हल्का हुन्छ, किनभने प्रकृतिसँग मिलेर गरेको मेहनतको स्वाद नै फरक हुन्छ। यो गाउँको असली जीवन, जहाँ प्रकृति र मान्छे मिलेर कामलाई पनि उत्सव बनाउन सकिन्छ। गाउँमा रोपाइँ सकिएपछि सबैको अनुहारमा एक किसिमको सन्तोष देखिन्छ, जसलाई मेहनतको चमक भनिन्छ।
मजाको जे छ नि।
जे।
अनि मिमी बिना बजाउनु चाहिँ कसरी सिक्नुभयो त?
हामीले घाँस दाउरा जाँदा, गोठाला जाँदा साथी साथी सिकेको।
गाउँमा हरेक दिन नयाँ सङ्घर्षको सुरुवात हुन्छ। थकाइ र मेहनतले भरिएको यो जीवन बाजे बज्यूका लागि सामान्य कुरा हो। उहाँहरू आफ्नो कर्मसँग कहिल्यै हार मान्नुहुन्न। उहाँहरूको यो जोस, जाँगर र मेहनत देख्दा हामीलाई उत्साह, प्रेरणा जागेर आउँछ। कर्म र लगनशीलता नै जीवनको वास्तविक शक्ति हो भनेर बाजे र बज्यूले हामीलाई साबित गराइदिनु भएको छ।
माथि कोदो रोपाइ पनि छ मामाको, त्यहाँ भ्यायो भने त्यहाँ पनि गएर एकछिन भिडियो बनाउँछु।
माटोमा जोतेर हिँड्ने बुबाको पाइला, थकाइले भरिएका हात, तर मनमा कहिल्यै हार छैन। बुबाको जोताइमा पसिना मात्र होइन, छोराछोरीको सपना पनि लुकेको हुन्छ। गाउँको मानिसको जीवन ठुलो भव्यता त हुँदैन, तर मनको सच्चाइ र कामप्रतिको लगाव अलि गहिरो हुन्छ। पसिना झर्छ, शरीर थाक्छ, तर मन चाहिँ सधैँ हलुका हुन्छ। गाउँको सामूहिकता, सहयोग र आपसी माया, यही हो मेलोपातमा काम गर्ने वास्तविक मजा। कसैलाई आवश्यकता परे एउटै बोलाहटका साथ सबैजना जुटिहाल्ने, जसले गाउँलाई एउटै परिवार बनाइदिन्छ र मानिसलाई एकअर्काको जीवनसँग अझ नजिक ल्याइदिन्छ। यही हो गाउँको वास्तविकता जीवन।
अब दिनकै कोदो रोपाइ छ अहिले चाहिँ। अनि यहाँ चाहिँ हरियो पुरै फर्किसकेको छ।
जब खेत हरियालीले भरिन्छ तब मात्र थाहा हुन्छ, रोपाइँ मात्र होइन, असार साउन पनि सकिएछ।
यो अहिलेको चाहिँ यो बयान गरेर साध्यै नै छैन क्या। अनि यो पारिपट्टि जुन एउटा बगिरहेको छाँगा, यसले अझ है यो ठाउँको अति नै सुन्दरता बढाइराखेको छ क्या।
ढकमक्क हरियाली धानले ढाकिएको खेत हेर्दा मन साँच्चै लोभ्याउँछ। गाउँको मेहनत, माटोको सुगन्ध र हरियालीको यो दृश्यले मनलाई फेरि फेरि लोभाइदिन्छ। साँच्चीकै यस्तो हरियाली र सरल जीवनमा सान्त्वना र खुसी दुवै पाइन्छ।
कस्तो दामी देखिरहेको क्या त्यो पारीको भिड होइन, त्यो यता खेतको धानले गर्दा कस्तो दामी देखिरहेको।
साँझको घाममा गाउँको परिवार खेतमा जुट्छ। हरेक हातमा मेहनत, हरेक अनुहारमा सन्तोष। साथै काम गर्दा थकाइ छ, तर मनमा खुसी छ।
किनकि यो मेहनतले परिवारलाई एकसाथ बाँध्छ। साँचो खुसी यही हो, आफ्नो माटो, आफ्नो परिवार र आफ्नो परिश्रम।
कस्तो दामी हावा आउँदैछ क्या गाउँघरतिर पहाडतिर चाहिँ यस्तो यही मजा हो क्या। एउटा कुरा थकाइ जिउलाई यस्तो आनन्द मिल्छ कि त्यो सिरिरी चिसो हावा चलेकोले, यो रुखको फेदतिर होइन, यो चौताराको फेदतिर यस्तो दामी फ्रेस हावा आउँछ नि।
जहाँ हरेक बिहान प्रकृतिको आवाजले उठाउँछ, हावा चल्छ, पानी बग्छ र घामको किरणले माटोलाई सुनौलो बनाउँछ। प्रकृति हामीसँग बोल्छ, धैर्यता सिकाउँछ, सन्तुलन देखाउँछ, सानो सानो कुरामा सुन्दरता छोप्छ। हामीले ध्यान दिएर प्रकृति बुझ्ने हो भने जीवनको सच्चा पाठ यहीँ भेटिन्छ।
अनि आज चाहिँ बिहान पानी परेको थियो, अनि भर्खर भर्खर घाम लागिरहेछ। अनि दिन चाहिँ एकदम क्लाउडी क्लाउडी थियो, भर्खर खुलिरहेछ। अनि आज चाहिँ हामी पानी, हाम्रो खाने पानीको ट्याङ्की सफा गर्न जानुपर्ने है। अनि पानी पनि सानो आइरहेछ। अब आजकल एकदम बढी झरी परिरहेछ, झरी परेर चाहिँ अब खोलातिर चाहिँ अब बाढीहरू आइरहेछ नि त, खोला ठुलो बढेर अब प्रायः दिनकै जसो पानी परिरहेछ। त्यही भएर अब हामी चाहिँ फेरि वर्षामा 3 चोटि 2 चोटि जति चाहिँ पानी, खाने पानीको मुहानहरू सफा गर्ने गरेको छ। अनि आज चाहिँ अब पानी सफा गर्न जान्छौँ है, ट्याङ्की सफा गर्न जान्छौँ। अनि दिन चाहिँ आजकल है फेरि अब असार साउनको जस्तो छ क्या। अब हुन त अब दसैँ पनि आउनु लागिसक्यो, अब कति 12-13 दिन होला। अनि अब असारमा चाहिँ रोपाइँ गर्ने बेला चाहिँ अब खडेरी लागेर धुम थियो है, बिजोग थियो। अनि अब अहिले चाहिँ पुरै झरी परिरहेको क्या, दसैँ आउनु लागिसक्यो, दिन पनि पुरै असार साउनको जस्तो छ। अनि पानी परेर हल्का त्यो कोदोलाई चाहिँ एकदमै धेरै राम्रो भयो। अनि पानी परेर चाहिँ कोदो यस्तो मजाले हौसिएर बढेको छ कि यस्तो राम्रो भएको छ कि। अनि यस कोदो रोप्ने बेला चाहिँ पानी नपरेर फेरि बिजोगै हैरानै थियो, तर अहिले चाहिँ पानी परेर कस्तो दामी भएको छ। पुरै बादल लागेको बेला एक किसिमको रमाइलो चाहिँ रमाइलै हुने रहेछ क्या, कस्तो अलिक छुट्टै खालको भाइब्स आउने क्या।
जहाँ हरेक बिहान श्रमको आवाज जान्छ, हरेक हात हरेक अनुहारमा मेहनतको छाप छ। चस्कुमा सबैजनाको श्रमदान गाउँको साँचो शक्ति हो। सानो सानो काम भए पनि हरेक योगदानले गाउँलाई अगाडि बढाउँछ।
ल अब चाहिँ हाम्रो सबै कामहरू सकिएछ, सकेर पनि ट्याक्क लगाएर छोप्यौँ। अब चाहिँ हामी घर जान्छौँ। पानी पनि परिरहेछ है, अब आजकल चाहिँ फेरि पानी दिनकै परिरहेछ।
चस्कु गाउँमा संस्कृति अझै जगेर्ना छ र भूमे पूजा आज पनि गाउँको गर्व भएर बाँचिरहेको छ। यही पहिचान बचाएर राख्ने एक महत्त्वपूर्ण परम्परा हो भूमे पूजा।
Bom sama go rock simiten ko se simiten ko la ga se ki thei thei ma ko si khole to nin samo san samo ko sa la se sin ma san samo ke si ko le em la se sin ko ma hem samo nin samo ma ke si ko le so ma.
भूमिको उद्देश्य भनेको भूमिलाई पूजा गर्ने, हाम्रो बाली नालीमा चाहिँ किरा फट्याङ्ग्राहरूको चाहिँ आक्रमण नहोस्, अनि चाहिँ अब सुब्बे फाब्बे होस्, सबैलाई खान पुगोस्, प्रशस्त होस् भन्ने उद्देश्य नै हो।
पहाडबाट टल्किने घाम, बेलुकी छिट्टै ओझेल पर्न थालेको उज्यालो र दुलही जस्तै सजिँदै गएको गाउँ, यिनै मौसमको परिवर्तनले भन्छ दशैं तिहार आउँदैछ। घर छेप्दै गर्दा हामी केवल सफा गर्दैछौँ भन्ने होइन, हामी हाम्रो परिवार, हाम्रो मेलमिलाप र हाम्रो परम्परालाई स्वागत गर्दैछौँ। नेपालीको महान चाड विजयदशमी, जहाँ परिवार, मेलमिलाप र परम्परा जीवन्त हुन्छ। भाइटिका केवल परम्परा मात्र होइन, यो दिदीभाइको मायाको स्नेह र आशीर्वादको प्रतीक हो। टीका लगाउँदा दिदीभाइको दीर्घायु, स्वास्थ्य र सफलताको कामना गर्छिन्। भाइटिका केवल रङ्ग र अबिरको खेल होइन, यो सम्बन्धको बात हो। रगतले मात्र होइन, मनको नाताले दिदीभाइको सम्बन्ध बलियो हुन्छ। भाइटिका छोरीको खुसी मात्र होइन, त्यो सम्पूर्ण परिवारको प्रेम र सौहार्दको प्रतीक हो। दशैं तिहार रमाइलो सकिएपछि त्यो खुसी र उत्साहसँगै मेहनती हातहरू फेरि काममा फर्किन्छन्। यी हातहरू माटोमा पसिना बगाउँछन्, परिवारको जीवन सजाउँछन् र सपनाहरू पूरा गर्छन्। गाउँको मानिस आत्मविश्वास, मेहनत र कर्मप्रतिको श्रद्धाले उनीहरूको जीवनमा सफलता र सन्तोष ल्याउँछ र हामी सबैको लागि प्रेरणादायक बन्छन्। वर्षभरि गरेको मेहनत यही दिन सम्झिन्छ। यही दिन खेतमा धानको बालासँगै गाउँको गर्व पनि बढ्छ र यही सुनौलो बिहानले गाउँलाई फेरि भोलिका लागि नयाँ ऊर्जा, नयाँ साहस र नयाँ आशा बनाइदिन्छ। गाउँमा धान छिट्ने दिन मेहनतको रङ भरिन्छ, परिवारको हाँसो मिसिन्छ र माटोसँगको साँचो नाता झनै गहिरो भएर जान्छ। आज खेतमा एक किसिमको रमाइलो पनि छ, थकाइ पनि छ, तर मनभित्र भने सन्तोषको ठूलो मुस्कान पनि छ। वर्षभरि बगाएको पसिना यही दिन सुनौलो बाली बनेर फर्किएको छ। वर्षौंभरि गरेको मेहनतको फल आज सुनौलो बाली बनेर घरभित्र पसेको छ। मेहनतले कहिल्यै धोका दिँदैन। आजको त्यही दृश्य त्यही परिणाम हो। हामीले चस्कु गाउँको मौलिक रीतिरिवाज र जीवनशैलीलाई नजिकबाट निहाल्यौँ। यहाँका मानिसहरूको सरल जीवन, माटोसँगको अटुट सम्बन्ध र पुस्तौँ पुस्तादेखि चलिआएको परम्पराले गाउँलाई अझै आफ्नो पहिचानमा अडाइराखेको छ। चस्कु गाउँ केवल जमिन, घर, खेत मात्र होइन, त्यहाँको हरेक मानिसहरूको सहारा हो। एक अर्काको दुःख सुखमा साथ पाइन्छ, जहाँ मेहनत मात्र होइन, माया र विश्वास पनि बाँडिन्छ।